My YouTube channel. अनि आज चाहिँ हामी पूजामा जाँदैछौँ, तीन चुला पूजामा। अनि मेरो आउटफिट अफ the day चाहिँ यस्तो छ, सुज, भाउजूको लुङ्गी हो, अनि यो टी सर्ट, अनि यो ममको स्वेटर, अनि कानको चाहिँ मेरै हो, अनि यो चाहिँ ममले लाउनु भन्नुभएको।
भाउजू केन भनिरहन्छ।
ममले चाहिँ मेरो भिडियो गर्दै हुनुहुन्छ। अनि यो चाहिँ ममको बाला, मेरो बाला केही पनि ल्याएको थिइनँ, अनि त्यही भएर। अनि यस्तै छ आउटफिट अफ the day. हिँडेको अब यो चाहिँ सुन्तला कोसेली भन्दा नि हामीलाई अस्ति एभोकाडो दिनुभएको थियो हाम्रो यहाँ पर तिम्माले, अनि उहाँको लागि बोकिदिएको। अनि ब्यागमा चाहिँ मैले रक्सी, अलिकति चारुण, अनि त्यसपछि कोदो बोकेको छु, लग्नुपर्छ नि त तीन चुलामा हाल्नलाई। अनि त्यही भएर जाउँ अब। कता हो बाबै? म अस्ति आएको हो। हामी चाहिँ यताको बाटो जाँदैछौँ साथीभाइहरू। हस्, हामी चाहिँ हिँड्दैछौँ। यो चाहिँ हाम्रो पकुने तिम्माको घर हो। अनि हामी पुग्न पर्ने चाहिँ उता यो ठाउँ। हाम्रो चाहिँ ड्याडी स्कुल जाँदा यही बाटो जानुहुन्थ्यो होइन? ए
पल्लो बाटो पहिले
पल्लो बाटो उताको अरे। अनि यो चाहिँ रोड भयो तलको। अनि यता चाहिँ हाम्रो खोटाङ जिल्ला हलेसी छ यहाँ माथि
यहाँ पर छ राजा पानी,
राजापानी भन्ने ठाउँ छ। म चाहिँ पहिलोचोटि आएको है यो बाटो। अस्ति नै म तपाईँहरूको स्कुल जाँदाखेरि म तल रोडै रोडबाट गएको थिएँ, यताबाट चाहिँ सर्टकट पर्छ। अब हामी यहाँदेखि कहाँ निस्किन्छौँ रोडमा?
तल रोडमा जाँदा
अनि के खोला पो भन्नुभएको अघि, राजीमा खोला चाहिँ कहाँ छ?
राजीमा खोला तल झर्नु अनि परनिर छ धारा पानी खोला, केम्टा खोला पर्ने छ।
रोडै रोड जाँदाखेरिमा डुम्रे पुगिँदैन है?
पुगिन्छ, पुगिँदा चाहिँ हेर्नु पुरानो बाबै र दाजु र कोपा हिँडेको बेला छ।
ए ए
यो राजा पानी, पानी त यत्रो छ, यो वाच्ने है।
अनि यो सिलीपा चढाउनु पर्छ क्या हाम्रो रीतिरिवाज अनुसार। पहिलोचोटि गएको ठाउँमा बिरामी हुन्छ नि त फेरि। ए झरना, झरना त हो नि होइन यो? के पो नाम?
राजीमा खोला
राजीमा खोला भनेर चिनिन्छ यो ठाउँलाई चाहिँ। अनि हामीले चाहिँ यहाँ भर्खर सिलीपा तीते पाति चढाएर ढोगेको। ड्याडीले भिडियो गर्न आँट्दै हुन्छ।
ए अस्ति रहेछ, अस्तिको यत्रो थियो,
अस्तिको भिडियो यत्रो रहेछ, अहिले यत्रो छ पानी। भएर हिँड्दा चाहिँ यो सिधा हिँड्न ठिकै हुँदो रहेछ, शीतल के।
आज त फेरि अलिक त्यो बेला पनि र अनि हाइनेक लगाले
गर्मी भयो साथीभाइहरू। चाहिँ कसले राखिदिएको खोलाहरूको हिँड्नु अगाडि?
थाहै छैन मलाई। राणा खोला त अब के खोला थियो, यहाँ राणा मगर घाँस काट्नु झरेर लडी मरे अरे होइन, अनि राणे खोला राणे खोला भनेर खेपा कोपाले भन्नुहुन्थ्यो।
पहिलेदेखि नै? ए
अनि हाम्रो पर भुटे खोला भनिन्छ होइन, त्यो बेला पनि फाल खोटो भन्छ, त्यो जामेको खोटो निकाल्थ्यो अरे भोटेले होइन, कहाँको भोटे आएर अनि लडी मरेर भुटे खोला भनेको भन्नुहुन्थ्यो।
अँ अँ ए मान्छेको नाम अनुसार राखेको रहेछ त खोलाहरूको नाम त।
यही क्षेत्रमा बाँस बोटे भन्छ, बाँसै बाँस भएको नि बाँस बोटे।
हाम्रोमा चाहिँ आहालेमा आहाल आहाल थियो भनेको होइन पहिले
आहाल देब्रे भनेर पनि थियो, त्यो पहाडमाथि पनि आहाल थियो, यहाँ तल पनि आहाल।
हाम्रो।
पानीको दुःखले गर्दा आहाल बनाएर आहालियो।
ए पहिलेको इतिहासहरू। हामी चाहिँ स्टिल हिँड्दैछौँ, अब चाहिँ पुग्न आँट्यौँ। अनि यहाँ चाहिँ एउटा बोर्ड छ के, गोविन्द चोक, हाम्रो कोक्पाको नाम, हाम्रो भन्दा नि हाम्रै पाछाको कोक्पाको नाम, अनि उहाँको नाममा राखेको रहेछ गोविन्द चोक भनेर। गोविन्द चोक यहाँ यता पारी चाहिँ दुर्छिम, अनि यता वानामला गणेश टार पिप्ले के भन्ने ठाउँ, अनि यता हलेसी हो। यहाँ आइपुग्यौँ कोक्पाको घर। भिडियो बनाइरहेको छु मैले। कता हो कता हो। अब चाहिँ क्यामेरामा कम्फोर्टेबल भयो भने मात्रै भिडियो गर्छु। यो चाहिँ हाम्रो तीन चुलाको पूजा, अनि यता चाहिँ ढोक भेट हुँदैछ।
अब मेरो पनि टर्न छ। अनि यहाँ चाहिँ अङ्कल बस्नुभयो हो लेख्नलाई।
यो तेरो छाया कोप्पा शक्तिशाली नर्सिङ हुनुहुन्थ्यो, उहाँले चलाउनु भएको दुईवटा खुर्मी बारू र थाल यो तेरो छा कोप्पाले चाहिँ चलाउनु भएको।
हजुर। ए हुन्छ हस्।
यो चाहिँ होछाबुङ हाम्रो तेरो छाको पापाले चलाउनु भएको तरवार।
हजुर। ए
धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद बाजेलाई।
ओखा ढुङ्गा हो लाभो यहाँ यसो गरे है बाबा सोचे।
हिँड्नको फोन नम्बर दाइको 98 047।
राम्रो देखेछ तपाईँलाई, लुङ्गीले एकदम राम्रो देखेछ। म त खाँदिनँ फुपै। हजुर। सबै दाजुभाइहरू चाहिँ कोचेरी पक्रिसक्नुभयो। अब चाहिँ हाम्रो के अरे के पूजा पो अरे हो, खालीमा चाहिँ घरको ज्वाइँ, पुसै ज्वाइँ र छोरी ज्वाइँ जसले भए पनि मार हान्नुपर्छ सुँगुरलाई। अनि सब दाजुभाइले चाहिँ कोचेरी पक्रिसक्नुभयो। कसलाई चाहिँ स्वागत छ है। हजुरको विशेष नाम भन्नु, शुभ नाम?
ए मेरो रामचन्द्र राई।
ए हुन्छ। अनि आज चाहिँ हाम्रो होरोसुङ पाछाको तीन चुला पूजामा हजुरलाई कस्तो लाग्यो त अङ्कल?
एकदम रमाइलो। हामी यस वंशहरू एक ठाउँमा भेट हुनु भनेको यो राम्रो कुरो हो।
हजुर
टाढा टाढा छरिएर बसेका छौँ होइन।
हजुर
अब अहिलेसम्म हामीलाई कहाँ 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 कतिजना यसो हामी बसेका थियौँ, कुन कुन ठाउँमा बसेका थियौँ भन्ने थाहा थिएन। अब आज यो भेलाले पनि, यो पूजाले पनि हाम्रो यो पासुङले यसो आयोजना गर्नुभयो, राम्रो छ।
हजुर हजुर
हामी अब यो सबै दाजुभाइहरू उपस्थित नभए पनि यसो हाम्रो टोल ठाउँ गाउँ ठाउँबाट यसो हामी दुई दुईजना तिन तिनजना यसो प्रतिनिधित्व गरेर आएका छौँ।
हजुर हजुर
धेरै राम्रो छ।
हजुर।
यो भेलाले हामीमा एकजुट एकरूपता हुनुपर्छ भन्ने अब देखिएको छ होइन। त्यस्तै हजुर।
ए हुन्छ। अनि अङ्कल चाहिँ कताबाट हो उहाँ तपाईँको घर?
म चाहिँ दिप्रुङ चुइचुममा वडा नम्बर 1 यामखा रातमाटा।
हजुर।
हजुर
ए हजुर। हामीले चाहिँ सुनिरहेको हुन्थ्यौँ हाम्रो दाजुभाइहरू पनि यतै खोटाङतिर हुनुहुन्छ, मतलब पहिले पुर्खा नै त्यतैबाट आउनुभएको भने चाहिँ सुनेको थिएँ।
हजुर।
अब तपाईँबाट थाहा भयो त्यता नि हुनुहुँदो रहेछ। अब समय मिलेको बेला त्यता आयौँ भने हामी तपाईँलाई फेरि भेट्छौँ नि।
हस् हस्।
हुन्छ।
हाम्रो चाहिँ खास अझ टेम्माको खनपुल भन्ने ठाउँबाट हामी पनि बसाइ क्रम गर्ने सङ्ख्यामा त्यहाँनिर रातमाटा हाम्रो जुन अहिले बसोबास गरेको त्यो ठाउँमा हामी पनि आएको रहेछौँ।
हजुर हजुर हजुर
त्यहाँदेखि यता चाहिँ हाम्रो यी तपाईँहरू कोसीपारीबाट आएको भन्ने मैले यो पुर्खाहरूबाट यसो सुन्न पाएँ।
हजुर।
हजुर।
ए हुन्छ हस् ल। हुन्छ अङ्कल, तपाईँसँग भेटेर एकदम खुसी लाग्यो है।
हस् हस् हस्। मलाई पनि धेरै खुसी लाग्यो आफ्ना यी छोरीचेली बहिनीहरूसँग।
होइन अब अरू ठाउँ भेटेको भए पनि यसो साइनो अब जे भए पनि अङ्कल छो यस्तै भनेर चाहिँ बोल्थ्यौँ होला दाइ बहिनी टाइपले, तर पनि अब आफ्नै पाछाको हुनुभयो अनि त्यही भएर पनि अब अङ्कल नै पर्नुभयो नि त, अनि त्यही भएर हुन्छ हस् ल धन्यवाद।
हजुर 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 हजुर। हस् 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 हस्।
हामी चाहिँ अब एकछिन त्यो पूजा घरबाट निस्किएर मासतिर हिँडेको। अनि यहाँ चाहिँ हाम्रो सानो फुपै हुनुहुन्छ, साइनोले जित्नु भएको छ नि त त्यही भएर।
अनि यहाँ चाहिँ म छु, जाडो रहेछ क्या, अनि त्यही भएर हामी यो पसलमा चटपटे पाउँछ भने खानालाई आएको। यता बस्छौँ अब एकछिन। यहाँ चटपटे खाँदैछौँ फुपै र म, खोटाङको भ्यू हेर्दै यतातिर।
तिलक दोष भन्छ नि यहाँ कान्छी।
कुन बहिनी, कुन बहिनी? आमामा
मैले तपाईँलाई के पर्छ?
तिम्मा नमस्ते नमस्ते।
ए नमस्ते तिम्मा, आज यहाँ पूजा थियो र अनि आएको नि।
ए लो लो
उहाँलाई पनि देखाउनु न।
तिम्मा आमामा सबैभन्दा सानो यत्रो भइसकेको।
हजुर तिम्मा, हजुर
आमा अँ अघि पर अलिकति काटेर ल्या, अहिले फेरि टलाटो खाइसक्यो होला, थपिनु जानु जानु नानु यहाँ नबस्नु।
नल काटेर आउनु भएको? ए हुन्छ, उता त घाम गइसकेर क्या, अनि खाजा पनि खान आएको र यहाँ चटपटे खायौँ, अनि एकछिन बसेको, घाम त गइसक्यो।
अँ ए गइसक्यो अब
छिट्टै घाम यता त ऊ हुँदो रहेछ।
मामा।
मम्मी घरमै हुनुहुन्छ?
ए ए हाम्रो सेन्टु
यता कहिले पनि आएको थिएन क्या तिम्मा, त्यही भएर आएको।
आउँदा पर्छ र बाबामाजीको घर छोरी छ भने आफ्नो संसार संसारै बाबामाजी भइसक्यो होइन।
हजुर हजुर।
ल ल।
तपाईँलाई आन्टी के अरे बुन्छतको अर्को नाम?
यो मैदामे यसले बिर्सिने कुराहरू यो लगाएपछि चाहिँ सम्झिन्छ होइन।
मुइडामे। मुइडामे।
यो यसले सम्झाउने काम गर्छ।
हस्।
बच्चाहरूलाई विशेष लगाइन्थ्यो, भर्खर बस्ने बच्चाहरूलाई।
साकेला नाच रेडी सुरु हुनुभयो सबैजना।
सो यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र हिजो चाहिँ हामी होरसुङ पाछाको तीन चुला पूजा र हाम्रो गोविन्द बाजेको चाहिँ खाली पूजा थियो नि त। अब मैले आफ्नो साइडबाट चाहिँ सक्दो क्लिपहरू क्याप्चर गरेर मैले यहाँनिर प्रस्तुत गरेँ हजुरहरूको सामने। र अब कति कुराहरू चाहिँ मैले क्याप्चर गरिनँ कि, किनभने यो युट्युब यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हामीले मात्रै हेरिँदैन नि त। अब कहिलेकाहीँ झट्ट स्क्रोल गर्दै गर्दाखेरिमा अब यो भिडियो आयो भने त बाहिरको मान्छेले पनि हेर्नुहुन्छ, तर यो हामीले गर्ने पितृ पूजा सबै यो हामी किराँती राईहरूको चाहिँ सबै पूजा प्राय काटमारले गरिन्छ, सुँगुर कुखुरा काटमार गरेर। अनि यही कुरा अरू बाहिरकोहरूले हेर्दा त उनीहरूको नजरमा त यो त एउटा क्राइम जस्तो हो नि त, हिंसा जस्तो हो, यस्तो नगर्नुपर्ने भनेर कति ब्याड कमेन्टहरू आउँछ क्या। अनि यो आजको पूजावाला क्लिपमा चाहिँ सुँगुरहरूलाई मार हानेको, धनुषले मार हानेको पनि थियो होइन। अनि त्यो चाहिँ मैले हालिनँ, किनभने चाहिँ अब कति यही भिडियोले कति मान्छेहरू सन्तुष्ट हुनुहुन्छ होला, ए अँ राम्रो हो भनेर, र तर कतिले चाहिँ सोच्नुहुन्छ होला यो के हो, यस्तो गर्नु नहुने भनेर कति यही कुरामा पनि असन्तुष्ट हुनुहुन्छ नि त। त्यही भएर अब मान्छेको आफआफ्नो सोच हो। तर मलाई चाहिँ हिजोको पूजामा त्यहाँनिर इन्भल्भ, त्यहाँनिर एटेन्ड भएर मतलब त्यहाँनिर म जान पाएर एकदम आफूलाई आभारी मान्छु कि, किनभने मैले नि कति कुरा मलाई थाहा थिएन, मैले कति कुरा सिकेँ जानेँ। अनि हाम्रो दिप्रुङ चुइचुमा गाउँपालिकाको अङ्कल बाजेहरू आउनुभएको थियो, उहाँबाट कति कुरा हामीले जानियो सिकियो। अनि मैले चाहिँ सुनेको मात्रै थिएँ नि त, खोटाङमा होर्चुङछाहरू पनि हुनुहुन्छ, अनि खोटाङबाटै उत्पत्ति भएर आउनुभएको यो ठाउँमा हाम्रो यो लिम्चुङबुङमा जति पनि हामी होर्चुङछा पाछाको दाजुभाइ हुनुहुन्छ उहाँहरूको पुर्खाहरू सबै खोटाङबाटै आउनुभएको भनेर सुनेको थिएँ। तर आज मैले थाहा पाएँ पनि हिजो त्यो सम्मेलन भेला अनि हामी दाजुभाइ नलनाताको भेटघाटमा मैले धेरै कुरा जान्न पाएँ। त्यसैले चाहिँ म एकदम आभारी छु। अनि त्यसपछि कति कुरा सिकियो, किनभने चाहिँ यो कुरा एकदम इम्पोर्टेन्ट छ हाम्रो दाजुभाइहरूसँग भेटघाट गर्न, किनभने चाहिँ अब कति मान्छेहरू बिहे गरेर जान्छ सानै उमेरमा गाउँघरको, तर उनीहरूलाई थाहा हुँदैन उसको आफ्नो माइती कुन पाछा हो, माउली कुन पाछा हो। त्यही भएर पनि त्यही कारणले पनि यो सानो भेटघाट चाहिँ कहिलेकाहीँ भइराख्नुपर्छ, त्यहाँबाट पनि आफ्नो बाउमाइती दाजुभाइ चिनिन्छ नि त। अब कति चाहिँ कति ठाउँमा यही कुरा नथाहा पाएर आफ्नो पाछा के हो नजानेर कति मान्छेहरूले चाहिँ दाजु बहिनी माइती चेली नै बिहे गरेर हुन्छ नि त। अनि त्यही कारणले चाहिँ म त्यहाँनिर त्यो सम्मेलन भेलामा गएकोले मैले धेरै कुरा सिकेको छु के। अनि त्यही भएर पनि म एकदम आफूलाई लक्की मान्छु। सुरुमा चाहिँ म नजाने भनेको थिएँ, तर मलाई चाहिँ ड्याडीले जाने भए जाऊँ न त भन्नुभयो, अनि त्यही भएर म चाहिँ गएको थिएँ। अनि म त्यस्तो केही पनि मान्दिनँ, जे होस्, तर हिँड्न चाहिँ डेन्जर पऱ्यो, किनभने हाम्रो घरदेखि चाहिँ त्यो ठाउँ पुग्नलाई 1 घन्टे लाग्यो। तर जे होस् त्यतिको मेहनत गरे अनुसार एकदम रमाइलो लाग्यो। हाम्रो अङ्कलहरूसँग भेट्यौँ, कति कुरा मलाई थाहा थिएन। अनि हामीले पुर्खा बाजेहरूले चलाउनु भएको खुर्पाहरू भयो, कट्टी के के भन्नुहुन्छ, मलाई ठ्याक्क त्यो एक्ज्याक्ट प्रोनाउन्सिएसन आउँदैन, त्यही पनि त्यो कट्टी खुर्पाहरू देख्न पाएँ मैले हाम्रो पुर्खा बाजेहरूको। अनि त्यही भएर पनि एकदम खुसी लाग्यो। त्यही पनि मलाई आजकल पहिले हेरी चाहिँ रिसेन्ट टाइम भयो, लाइक अलिक मतलब आफ्नो एन्सेस्टर्स, आफ्नो पुर्खा बाजेहरूको कुराहरू जान्नमा एकदम उत्सुकता लाग्दैछ क्या। अनि त्यही भएर पनि मलाई चाहिँ एकदम रमाइलो भयो। So thank you for watching, bye bye.